हेलो आदरणीय दर्शक महानुभावहरू, आज म यो दमकको पूर्व बस पार्कमा छु, जहाँ यहाँ आज जुन यो देशको विषम परिस्थिति जेनजीहरूको आन्दोलन पश्चात र नेपालले पाएको एउटा मुक्तिको पश्चात आज यो दमकको श्रमदानको आज 16औं हप्तामा हामी यहाँ छौँ। दमक स्वतन्त्र समाजको आयोजना भइरहेको यो श्रमदान आज 16औं हप्तामा यहाँ फेरि नियमित रूपमा सुरु भइसकेको छ।
धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरी सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। कतै क्या नाति पनातिको पालामा त नेपाल भन्ने शब्द नै थिएन भने के चाहिँ गर्नु अनि? नेपाल भन्ने शब्द नै हराउँछ जस्तो लाग्छ। त्यही भएर तपाईँहरू सबैले बुझिदिनु भन्दा कसैले बुझिदिनु हुन्न। अनि जब देश गुम्छ नि, जब देश सकिन्छ गुम्छ अनि थाहा हुन्छ, अनि त्यहाँदेखि थाहा हुन्छ क्या, अनि मात्र थाहा हुन्छ।
हजुर,
अनि जब अब अनि सकिन्छ, सकेपछि त्यतिखेर के गर्नु, ढिलो भइसकेको हुन्छ।
हो, भनेपछि सबैले नेपालीहरूलाई आह्वान के गर्नुहुन्छ त यो भाइ आज यो श्रमदानदेखि?
सबै मिलेर जुटेर सबैले बुझ्छ भने नेपाल देश रहन्छ, नत्र रहँदैन भन्ने मलाई चाहिँ मेरो मनभित्रबाट आएको छ।
हजुर हजुर,
कतै नेपालको शब्द नै रहँदैन, नाम निशानै रहँदैन कि भन्ने मलाई चाहिँ पिर लागेर म रुँदै, म रात दिन नभनिकन, म घाम पानी नभनिकन खटिरहेको छु।
त
हजुरहरू पनि सबैले बुझेर आइदिनु होला।
हजुर, बुझ्नु जरुरी छ। अब सम्पूर्ण नेपालीको आँसुलाई जुन एउटा 74जना शहीद हुनुभयो देशको लागि होइन सर?
हजुर हजुर, बुझ्दैन के बुझ्दैन। जब नेपाल देश गुमिसकेको हुन्छ नि, जब नेपाल देश गुमिसकेको हुन्छ, सकेर अरूले लगिसकेको हुन्छ, अनि थाहा हुन्छ। अनि के गर्नु, सुँगुरले भन्छ अरे नि, भाला घोचेर रोपेपछि मात्रै चेते चेते भन्छ अरे क्या।
हजुर हजुर
जब भाला रोप्छ नि सुँगुरलाई मारेर खानलाई, अनि भाला रोपिसकेपछि चेते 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 भन्छ।
हजुर,
अब के गर्नु, अब मारिसक्छ अनि चेते भनेर के गर्नु
त्यो त
भाषा नबुझ्दाखेरि मान्छे मर्छन्, भाषा बुझेर मर्ने हो।
अनि? जब सकेपछि
ल, राम्रो राम्रो छ अभिव्यक्ति उहाँको।
हामीले नराम्रो केही भन्नु खोजेको छैन, हाम्रो नेपाल देश बचाउँ, हाम्रो नेपाल देश जोगाउँ भन्नु मात्रै खोजेको, अरू केही होइन।
त्यो बचाउँ जोगाउँ। त्यही त, अब देशको मुक्तिको लागि चाहिँ अब 74जना अब युवाहरू शहीद हुनुभयो। उहाँलाई अब सरकार दमन पक्षले चरा मारे जस्तो भ्याक भ्याक मारिदिएको अवस्था छ होइन। अब यी शहीदहरूलाई चाहिँ के भन्नुहुन्छ यो बारेमा?
बिचरा बाबुहरूलाई त के थाहा नि, उनीहरूलाई अब नेताको नचिन नलानेको बिचराहरू होइन, नानी बाबुहरूलाई केही थाहा थिएन। अब ठुलो मान्छेले जाउँ भन्यो लग्यो, बिचराहरू कतिजनाको अब ज्यान गयो। सम्झिँदा पनि कस्तो नराम्रो लागेर आउँछ
एउटा कुरा, ठुला मान्छेले जाउँ भनेर गएका होइनन्। यो हजुरबाउहरूका पालादेखिको व्यथिति, उनीहरूले चाहिँ कलम चलाई चलाई देखेर चाहिँ जब अत्याचारले सीमा लाग्यो, उनीहरू आफू नै विस्फोट भएर बाहिर निस्केका बच्चाहरू हुन्। यो कसैका लडाइँमा लागेका बच्चा मरेका होइनन्।
होइन होइन,
आफै रहरले।
देशको लागि परिवर्तन गर्न सकौँ। विदेशीको गुलाम हाम्रा आमा बाउ नहुन्। देशले पनि हाम्रो देशमा पनि श्रम गरेर हाम्रा जति पनि आमा बुवा विदेशमा छन् उनीहरूलाई फर्काएर नेपालमा ल्याउँ, नेपाललाई शान्त सुन्दर बनाऊ। यी जो जो टाउकेहरू छन् उनीहरूको मात्रै हालिमुहाली देशलाई नबनाऊ भनेर चाहिँ उनीहरूले दिएको बलिदान हो। यो बलिदान खेर जान्न हामी जानै दिन्नौँ। अब हामी बाउ आमाको जिम्मेवारी पनि हो हाम्रो बच्चा जोगाएर देशलाई जोगाउने। मेरो चाहिँ त्यो
ए हो त, सबैले अब बुझ्नु जरुरी छ। अब उठ्ने बेला भयो, उठिसक्यो।
हामी उठिसक्यौँ, उठिसक्यौँ हामी।
ल, thank you so much, thank you so much, all the best. आदरणीय दर्शक महानुभावहरू, आज मसँग हुनुहुन्छ सामाजिक अभियन्ता, एउटा सशक्त महिलामा पर्नुहुन्छ उहाँ, गीता रिजाल जी हुनुहुन्छ। नमस्ते हजुर। नमस्ते हजुरलाई। यो अहिले श्रम तपाईँको 16औं हप्तामा गइरहेको बेलामा यहाँ श्रममा आउनु भएको छ होइन, यो देशको यसमा विषम परिस्थितिमा पनि तपाईँहरू श्रमदानमा जुट्नु भएको छ होइन। यो अलिकति यो तपाईँ यो श्रमदान गरिरहेको अवस्थामा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ? तपाईँको एउटा सन्देश जाओस् न।
सन्देश म यो भन्न चाहन्छु, जे नहुनु थियो त्यो भइसक्यो।
हजुर
हाम्रो राष्ट्रियता हामीसँग छ, अखण्ड नेपाल हामीसँग छ, श्रमिक गर्ने हाम्रा हात हामीसँग छन्, पौरखी ज्यान हामीसँग छ। अब हामी सबै नेपाली मनमुटु एकजुट भएर त्यो तेरो यो मेरो, तँ उसको त्यो उसको त्यो नभनिकन हामी नेपाली, हामी सबै हामी हौँ।
हजुर
हामी उठे हरेक कुरा सम्भव हुन्छ। देशलाई हामीले अझ पनि उचाइमा लान सक्छौँ। देश भनेको हाम्रो मुटु धड्कन, हाम्रो माया हो। हामीले कुनै पनि एङ्गलबाट, अरू अरू एङ्गलबाट नहेरेर हामीले हाम्रो राष्ट्रियता जोगाउने, विकास गर्ने, फोकस गर्ने र हरेक श्रमिक हामी जस्ता अभियन्ताहरू अगाडि बढेर हरेक जो व्यक्तिले बुझ्नु भएको छैन श्रम के हो भन्ने बारे, उहाँहरूलाई चाहिँ श्रम भनेको यो यसरी कुन कुन देशले चाहिँ श्रमबाटै आफ्नो ऐतिहासिक इतिहास लेखेका छन्, त्यो कुराहरू पनि बुझाएर बिस्तारै हरेक घरबाट हामी यसरी नै 2.75 करोड जनता चाहिँ बाहिर निस्केर चाहिँ हामी एक एक बोरा सिमेन्ट बोकेर पनि बाहिर निस्क्यौँ भनेदेखि श्रम गर्ने हात हामीसँग छन्।
हजुर हजुर
हामीलाई ज्यामीलाई कसैलाई पैसा पेमेन्ट पनि गर्नु परेन। हामीले हाम्रो तरिकाले अझ सुन्दर नेपाल हामी निर्माण गर्न सक्छौँ श्रमबाट भन्ने मलाई चाहिँ विश्वास छ।
विश्वास छ।
मैले यही सन्देश दिन चाहन्छु कि कुनै पनि काहीँ पनि एउटा कुनै पनि हाम्रो नेसनल झन्डाभन्दा अरू झन्डातिर खासै नअल्मलिनुहोस्। देशको परिस्थिति देखिहाल्नुभयो, नेताहरूको बुद्धि देखिहाल्नुभयो, उहाँहरूको भ्रष्टाचार देखिहाल्नुभयो। तपाईँहरूले चाहिँ दायाँ बायाँ नहेरिकन हाम्रा छोराछोरीले गरेको त्याग बलिदानको चाहिँ एउटा शपथ खाएर चाहिँ उहाँहरूको भविष्यको नेपाल चाहिँ उनीहरूलाई सुन्दर छोडेर हामी मरेरै जाने जिन्दगी हो। उहाँहरूको बच्चाहरूको लागि चाहिँ सुन्दर नेपाल छोडेर जाने प्रण गरौँ, आजदेखि बाचा गरौँ, श्रम गरौँ, देशलाई उचाइसम्म लैजाउँ, मेरो यही चाहना हो।
ल धन्यवाद हजुरलाई तपाईँको राम्रो विचारको लागि। ओके।
मर्न सकौँ, देशकै लागि मर्न सकौँ।
ऊ हेर्नु त।
म हुँ श्रमदाता, देशकै लागि मर्न सकौँ, देशकै लागि मर्न सकौँ। मेरो नाम पद्मा सुब्बा पनि हो अनि सम्झना सुब्बा। अरू के भन्नु?
अरू
नेपाली हामी रहौँला कहाँ,
मेरो त
नेपालै नरहे, नेपालै नरहे। अब त्योभन्दा म भन्नु सक्दिनँ ल।
गाउँदा गाउँदै गाउँदा गाउँदै उहाँ रुनु भयो जस्तो छ देशको मायाले। अब हाम्रो सम्झनाज्यू अब यहाँ यता के भन्दै हुनुहुन्छ
के?
यो?
नमस्ते, म सीता मुकारुङ राई, दमक एकबाट।
नमस्ते।
हजुरलाई धेरै धेरै धन्यवाद, दुई शब्द बोल्नको लागि मौका दिनुभयो होइन।
हजुर हजुर
म के भन्छु भने अब जति पनि हामीले श्रम गरिरहेछौँ होइन, त्यो चाहिँ जस्तो अब तेरो मेरो कोही केही नभनी श्रम गरौँ होइन। देशको लागि हामी चाहिँ अब जति सक्दो देशको लागि गरिरहेछौँ। अनि अरू त के भन्नु, हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोस्, इच्छा हुने होइन, अब जति पनि हुनुहुन्छ। अनि अहिले जति पनि यो भइरहेछ हाम्रो देशमा, यो के भन्छ कठिन परिस्थिति होइन, त्यसलाई चाहिँ यो नगरी हामी श्रम गर्नेलाई त्यस्तो खालको अप्ठ्यारो केही गाह्रो छैन। आउनुहोस् हजुर, हजुर गरिरहने निरन्तर फेरि हजुर बनाउने पक्कै पनि।
गरिरहने हो तपाईँ, गरिरहने। अब भत्किएको देशलाई बनाउनुहुन्छ।
यो त अनि एक सुकी ए के अरे एक थुकी सुकी हजार नदी त्यो हुनेछ।
सय थुकी नदी।
अनि हामी अगाडि बढी नै रहनेछौँ निरन्तर।
गुड।
हामी यसरी नै हजुर अघि हामी दिइ नै रहनेछौँ भन्न चाहन्छु।
ल thank you so much, राम्रो आयो।
Thank you.
ल आदरणीय दर्शक महानुभावहरू, म आज छु हाम्रा स्वतन्त्र नागरिक समाजका कोषाध्यक्षज्यू हुनुहुन्छ हाम्रो दुर्गामायाज्यू। उहाँलाई केही बलकोसार गर्न चाहे अहिलेको देशको यो विषम परिस्थिति लिएर र पनि उहाँहरू श्रम गर्न छोड्नु भएको छैन, लगातार गरिरहनु भएको छ होइन। के भन्नुहुन्छ त हजुर, अलिक सानो सन्देश जाओस् हजुर देशवासी नेपाली जनताको लागि।
हजुर नमस्कार, सेवा सेवा र गुड मर्निङ। मेरो नाम चाहिँ दुर्गा माया राई हो।
हजुर हजुर हजुर
म चाहिँ यो संस्थाको कोषाध्यक्ष।
हजुर हजुर
म के भन्न चाहन्छु भने अब देश भन्ने कुरा चाहिँ हामीले अब श्रम नगरी नहुने रहेछ, श्रम नगरी नहुने रहेछ।
हजुर,
किनभने पैसाले मात्रै देश बन्नेवाला छैन।
छैन,
श्रम नगरी हामीले हाम्रो हातलाई श्रममा नगरिकन हुँदैन।
हुँदैन,
हामीले जहिले पनि जुनै काम गर्दा पनि श्रम, जतै पनि श्रम गऱ्यौँ भने हाम्रो जति पनि देशको ढुकुटीहरू छ नि त्यो रित्तिनेवाला छैन, सदाबाद एउटै हुनेछ।
छैन। हजुर
हामी सबैजना मिलेर यो आफ्नो गाउँ टोललाई पहिला विकास गरौँ, त्यस पछाडि देशलाई विकास गर्दै गएपछि हामी श्रमबाटै हाम्रो देशको ढुकुटीलाई पनि पुरो गर्न सक्छौँ।
हजुर,
यदि हामीले श्रम गरेनौँ भने देशको पैसाहरू हामीले खर्च गर्नुपर्छ, त्यो खर्च गर्दाखेरि पैसा कहाँबाट आउने त, होइन?
हजुर, हो,
कहाँबाट आउने? अब जहिले देशको स्थिति यस्तै छ होइन, दिनरात अब भएको भग्नासेस पनि अब राम्रो हाम्रो उयोलाई पनि अब अहिले जो देशको स्थितिले एकदम नाजुकै बनाइदिइसक्यो होइन, एकदम नाजुक भयो। अब भएको सामानहरूलाई पनि बिग्रियो। अब त्योलाई चाहिँ हामीले उयो गर्नको लागि के गर्नु पर्यो त? पैसा चाहियो, पैसा त छैन, पैसा कहाँबाट ल्याउने त?
पैसा चाहियो।
अब अरू पनि त विकास गर्नु छ नि त, एक त एउटै मात्रै त विकास गरेर भएन।
हजुर हजुर, भएन,
अनि त्यस कारणले हामीले अब श्रम एकदम गर्नु पर्यो, श्रम गर्दै जानुपर्छ। अब भएको अलिअलि रकमहरू बचत हुन्छ, त्यो बचतबाट भएको भग्नासेसहरूलाई हामीले उसलाई भग्नासेस बिग्रेकोलाई हामीले अब खडा गर्न सकिन्छ। अरू भनेको चाहिँ हामीले श्रम गरेर गर्नु सक्नु पर्यो होइन।
हो
अब एक एकवटा अब सक्नेले पैसाको सहयोग, नसक्नेले हातको सहयोग गरेर पनि हामीले जति पनि बिग्रेको भग्नासेसहरूलाई हामीले अब तयार गर्न अगाडि बढ्न पर्यो।
हो, बढ्नु पर्यो।
हजुर, अगाडि बढ्न पर्यो।
हजुर,
र श्रम नगरी चाहिँ केही नै नहुनेवाला नै लागेर हामी चाहिँ हर्क साम्पाङ उहाँको भिजनमा एकदम मन परेर अनि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
नहुने छ। ए हजुर हजुर। अब देश त तहसनहस भइसक्यो होइन, अब धेरै विध्वंस भइसक्यो, धेरै लगभग 74जना शहीदहरूले उहाँको बलिदान दिएर अहिले देशमा एउटा स्वतन्त्रता आएको छ भनौँ न, एउटा स्वतन्त्र अभिव्यक्तिको एउटा आएको छ, देशले एउटा मुक्ति पाएको अवस्था छ होइन। अब यो भत्किएका संरचनाहरू के श्रमबाटै बन्न सम्भव छ त?
श्रमबाटै बन्नु सक्छ भन्दा पनि बन्नु सक्ने बनाउनु पर्यो।
म सक्नु पऱ्यो।
अब होइन, आर्थिक पनि चाहिन्छ, आर्थिक बिना त हुँदैन।
हजुर, हुँदैन,
अब जस्तो कि सिमेन्ट रडहरू चाहियो होइन, जति पनि चाहियो, सिमेन्ट रड चाहियो, त्यसमा पानी चाहियो, हरेक अनावश्यक सामानहरू त हामीले पैसैबाट नै गर्नुपर्छ।
बस
त्यो अलावा त हामीले अब श्रम गर्न सक्छौँ नि त।
सम्भव छैन। ए
त्यो पैसालाई चाहिँ हामीले सिमेन्ट रड किन्ने हामीले जति सक्नुहुन्छ उहाँले सहयोग गर्नु पर्यो अब होइन। अब जुन अब ठाउँमा जुन यो नगरपालिका उपनगरपालिका जहाँ जहाँ छ त्यहाँ नगरपालिका गाउँपालिका उसले सहयोग गर्नु पर्यो। तर त्यसको अलावा लाग्ने जति पनि छ नि हामी त्यो चाहिँ श्रमबाटै त्यो पैसा बचत भयो नि त, त्यो पैसाले चाहिँ हामीले यता सामग्रीहरू किन्न सकिन्छ।
ल हजुर हजुर हजुर, बचत हो। जुन यो तपाईँहरू गर्दै हुनुहुन्छ अहिले हर्क साम्पाङ एक रेभोल्युसन टिममा तपाईँहरू स्वतन्त्र अभियानमा जुन जाँदै हुनुहुन्छ होइन, हर्क साम्पाङज्यू चाहिँ यो गएको जुन घटनापछि जुन एउटा आन्तरिक सरकारको लागि म पनि एउटा प्रतिनिधित्व गर्छु, मेरो पनि एउटा देशको लागि यो भत्किएको देशलाई बनाउँछु भनेर उहाँ जानुभएको थियो। तर उहाँलाई चाहिँ एउटा त्यहाँ सम्पूर्ण जेनजीहरूको युवाहरूले उहाँलाई बोलाएर होइन, उहाँको एउटा माग, उहाँले पनि तपाईँले पनि एउटा देशको प्रतिनिधित्व गर्नुपर्छ भनेर त्यसको अनुसार उहाँ जानुभयो। तर उहाँलाई जुन प्रधानमन्त्री त परिजाओस् होइन, उहाँलाई गृहमन्त्रीदेखि लिएर हरेक कुरामा पनि स्थान दिएन। अब यो बारेमा तपाईँ के भन्नुहुन्छ? यो उहाँलाई यो अब 6 महिनाको लागि नदिएकै राम्रो हो कि फेरि अब उहाँको फेरि अवसर त छ उहाँको होइन, उहाँ के भन्नु चाहन्छ?
अवसर त उहाँको छ हुन म त्यो कुरामा चाहिँ एकदम मलाई पनि एकदम दुःख लागिरहेको छ।
यो तपाईँ दुःखी हुनुहुन्छ के भन्नु?
खै उहाँहरूले किन दिनु भएन, के कारणले दिनु भएन, अब उहाँहरूलाई नै थाहा छ। तर मलाई यो कुरा चाहिँ एकदम नराम्रो दुःख लागिरहेछ।
हजुर हजुर,
तर पनि उहाँको असर चाहिँ छ, उहाँ अब दुःखी नहुनुहोस् होइन, हामी उहाँहरूको लागि सधैँ सहयोग, उहाँको पछि हामी सधैँ छौँ, उहाँको पछाडि होइन।
हजुर हजुर, छौँ, हजुर,
उहाँ दुःखी नहुनुहोस्। अब 84मा हामी उहाँहरूलाई धेरै हदसम्म समर्थक अगाडि बढेर उहाँलाई 84 हुँदैन, 6 महिना, जो 6 महिना पछाडि आउँछ नि उहाँ चाहिँ उहाँलाई हामी एकदम धेरै नै सहयोग गर्नेछौँ, धेरै सहयोग।
हजुर, आउँछ, हजुर,
तर यो नदिएकोमा पनि एकदम दुःखी चाहिँ दुःखी नै छु म, किनभने उहाँलाई दिनु भएको थियो भने केही त हाम्रो देशले मुहार फेर्छ कि भन्ने चाहिँ हामीलाई एकदम लागेको थियो।
हो,
मलाई मात्रै होइन, जति पनि देश विदेशमा हाम्रो छ नि नेपाली जनताहरू जति पनि हुनुहुन्छ नि, जति पनि हर्क साम्पाङ समर्थक जति पनि उहाँलाई मन पराउने हुनुहुन्छ नि, उहाँहरू पनि एकदम दुःखी हुनुहुन्छ क्या।
हजुर दुःखी हुनुहुन्छ।
केही त हुन्थ्यो कि भन्ने आश चाहिँ 100% थियो, अब दिनु भएन, त्यो पनि ठिकै छ।
ए
अब 6 महिना पछाडि हेरौँ अब देशको स्थिति कस्तो हुन्छ, त्यो पछाडि त्यसमा चाहिँ हामी एकदम समर्थक छौँ उहाँलाई अगाडि बढाउनुमा।
हजुर, हुन्छ त्यो हजुर। ए समर्थक हुनुहुन्छ। ए ल, thank you so much, हजुरले आफ्नो कुरा राखिदिनु भयो।